In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
सरकारले सन् 2030 सम्म सबै स्वरूपका गरिबी अन्त्य गर्ने सहितका दिगो विकासका 17वटा लक्ष्य सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गरिबी अन्त्य गर्ने सहितका दिगो विकासका 17वटा लक्ष्य सार्वजनिक गरेको हो। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल करिब 25% जनता गरिबीको रेखामुनि छन्। गत वर्ष गरिबी 21%मा झरेकामा भूकम्प र भारतीय नाकाबन्दीको असरका कारण गरिबी पुनः बढेको हो। दैनिक 1.25 अमेरिकी डलरभन्दा कम आर्जन गर्नेलाई गरिब मानिन्छ। राष्ट्रिय योजना आयोगले सन् 2030 सम्म सबै ठाउँबाट सबै स्वरूपका गरिबी र भोकमरी अन्त्य गर्ने, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्ति गर्ने, दिगो कृषिको प्रवर्धन गर्ने, स्वस्थ जीवन सुनिश्चित गर्ने, लैङ्गिक समानता हासिल गर्ने, सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने लगायतका लक्ष्य अगाडि सारेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले दिगो विकासका लक्ष्य महत्वाकांक्षी भए पनि कृषि उत्पादनलाई जोड दिएर गरिबी र भोकमरी हटाउन सकिने बताउनुभयो।
पुरानो परिभाषा अनुसारको गरिबी चाहिँ अब हाम्रो मुलुकमा सन् 2030 सम्म हुँदैन है। सबैको प्रति व्यक्ति आय चाहिँ दैनिक रूपमा त्योभन्दा माथि भइसकेको हुन्छ है भन्ने हिसाबले हामीले रणनीतिहरू तय गरेका छौँ। अनि भोकमरी र चाहिँ कुपोषण घटाउनको लागि सामान्यतः आपूर्तिका कुराहरू हामी गर्छौँ, फुड सेक्युरिटीका कुराहरू गर्छौँ। यहाँ अलिकति बढी उत्पादन नै बढाउने र उत्पादनले नै खाद्य सुरक्षाको कुरालाई प्रत्याभूत गर्ने भनेर कृषिको चाहिँ विषयलाई अलिकति जोड दिएको छ गोल नम्बर 2 मा। त्यसै गरी हामीले चाहिँ स्वास्थ्यको विषयमा गोल नम्बर 3 मा धेरै कुराहरू गरेका छौँ। एकदम सुलभ चाहिँ स्वास्थ्य सुलभ र चाहिँ सबैको लागि पहुँच हुने समावेशी स्वास्थ्य सेवाका कुराहरू हामीले गरेका छौँ, शिक्षाका कुरा गरेका छौँ, त्यसपछि लैङ्गिक समानताको कुरा गरेका छौँ।
सबैका लागि खानेपानी र सरसफाईको उपलब्धता सुनिश्चित गर्ने, बलियो पूर्वाधार निर्माण गर्ने, दिगो औद्योगिकरणको प्रवर्धन गर्ने, सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी तथा मर्यादित कामको प्रवर्धन गर्ने पनि सरकारको दिगो विकासका लक्ष्य रहेका छन्।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी, र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
विद्यार्थीले किताबका पानाभित्र अक्षर मात्र होइन, दैनिक व्यावहारिक जीवन पनि देख्नुपर्छ भन्ने उद्देश्यले स्थापित यो बालुवाटारमा अवस्थित जोन डेवे बोर्डिङ स्कुल हो। व्यावहारिक तथा गुणस्तरीय शिक्षण पद्धतिलाई जोड दिइरहेको यस स्कुलमा झन्डै 200 विद्यार्थी अध्ययन गर्छन्। स्कुलले विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रगतिशील शिक्षण पद्धतिलाई अवलम्बन गर्दै आएको छ। स्कुलको स्थापनाको विषयमा जोन डेवे बोर्डिङ स्कुलका प्रिन्सिपल कुमार थापा यसो भन्नुहुन्छ।
यो स्कुल चाहिँ 2006मा 8 वर्ष अगाडि स्थापना भएको हो। सोच भनेको चाहिँ विद्यार्थीहरूलाई बढीभन्दा बढी जीवनको लागि अनुभव दिनुपर्छ। एकहोरो किताबी ज्ञान मात्रै दिएर भन्दा पनि ज्ञान त यदि किताबबाट पाइन्छ भने किताबबाट पनि लिने हो, तर किताबमा मात्रै सीमित नभएर र परीक्षाको लागि मात्र तयारी नगरेर जीवनमा काम लाग्ने कुराहरू चाहिँ विद्यार्थीहरूले पाउनुपर्छ भन्ने अभिप्रायले यो स्कुल खोलिएको हो। अब स्कुल हो यो फर्मल एजुकेसन, औपचारिक शिक्षा जुन चाहिँ कक्षा 10 सम्म गइहाल्छ। अबको 2 वर्षमा हाम्रो बच्चाहरूले एसएलसी परीक्षा दिन थाल्नुहुन्छ। त्यसपछि 11 र 12मा अर्थात् प्लस 2मा के गर्ने भन्ने चाहिँ हामी प्लान गरिरहेको छौँ। कक्षा 10 सम्म चाहिँ हामी त्यसै पनि अगाडि जान्छौँ।
जीवन उपयोगी शिक्षामा नै इटा थप्ने उद्देश्यले विगत केही महिना यता इज्मा मिडिया एन्ड म्यानेजमेन्टले राजधानीका विभिन्न स्कुलमा इज्मा health education and science fair सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा इज्मा मिडिया एन्ड म्यानेजमेन्टले जोन डेवे स्कुलमा पनि शुक्रबार health education and science fair सभ्य र भव्य रूपमा सम्पन्न गरेको छ। इज्मासँगको सहकार्य फलदायी भएको प्रिन्सिपल कुमार थापाको भनाइ छ।
हामी त एकदमै उत्साहित छौँ बच्चाहरूमा जुन किसिमको परिवर्तन आएको छ। अब बच्चाले कस्तो गरिरहेको छन् भन्ने कुरा त एउटा आउटकम, त्यसबाट आउने एउटा रिजल्ट हो जुन चाहिँ बच्चाहरूले गर्ने प्रदर्शन अर्थात् डेमोन्स्ट्रेसन, प्रेजेन्टेसनबाट देखिन्छ। तर यो प्रोसेसमा नि जुन एक महिनादेखि बच्चाहरूसँग इज्मा म्यानेजमेन्टले को टिमले बसेर विभिन्न प्रोजेक्टको रूपमा बच्चाहरूलाई तयारी गर्ने जुन काम गर्नुभयो, त्यसले चाहिँ बच्चामा प्रशस्तै धेरै परिवर्तन कस्तो किसिमको भन्दाखेरि व्यवहारमा उपयोगी र एकदमै आत्मविश्वासका साथ प्रश्न राख्न सक्ने र जानेको कुरा पनि राख्न सक्ने।
हेल्थ एजुकेसन एन्ड साइन्स फेयरमा सक्रिय रूपमा सहभागी जोन डेवे स्कुलका विद्यार्थीहरू आफ्नो स्टलको बारेमा यसो भन्छन्।
The lungs work like there are two pipes, which one of them is from here and the other one is from there. They're separate, and then in this region they get together, they get along and make a pipe. And that pipe is simply called trachea. And then when we breathe in, the air goes through those pipes and then again gets into the trachea. From the trachea, it goes into two pipes, two separate pipes again, which is called the bronchus or the bronchi. So the air passes through the bronchus. From the bronchus, it reaches the lungs. Inside the lungs, we have small thin pipes which are called the bronchioles.
Beneath every bronchiole is an alveoli, which is also called an air sac. Whenever we breathe air, the air sacs get bigger, and when we breathe out air, it gets smaller. So when we breathe in, it gets bigger, and when we breathe out, it gets smaller. Right under the lungs, we have a dome-shaped muscle, which is called the diaphragm. When we breathe in, it gets the shape of the curve, and then when we breathe out, it gets flattened up. Our left lung is slightly smaller than our right lung because our heart is tilted towards our left lung. And in this lung, the left lung shows how a normal person's lung is, and the right lung shows how diseases cause the lung cancers.
DNA is a hereditary material in humans and almost every other organisms. Nearly every cell in a person's body has the same DNA. They have four chemical bases: adenine, guanine, thymine, and cytosine. For example, here, adenine always pairs with thymine and guanine always pairs with cytosine. So they're like partners. Or thymine pairs with adenine or cytosine pairs with guanine. So what does DNA do? It contains instructions needed for an organism to develop and grow.
Today I'm also going to talk about why is DNA and what is DNA and why is it beneficial for us. So DNA is deoxyribonucleic acid, and it's a molecule that carries genetic instructions to our body, and without DNA, our body cannot function and it cannot say what to do next and what to say right and wrong. So here I'm going to talk about the similarity between mother, father and son. This is the hereditary. So mother is also shouting and the son is also shouting. So this is the hereditary.
Salt. Salt helps your food taste good. And when your food tastes good, you want to eat it. So that makes you strong and healthy. But if you eat it in large amounts, then you get a high blood pressure and it'll just make you sick. And it might lead to death. But eating it in limited amounts, it makes your heart, it regulates your heartbeat. If you gargle with salt, then it prevents your cold. It prevents cold. If you wash your eyes with salt water, then it removes your eye bags. Thank you.
Selected for the BMI calculation. BMI stands for Body Mass Index, and a BMI tells whether your weight is appropriate to your height and whether you're obese, pre-obese, overweight, underweight, or normal.
Kidney are the major excretory organ of our body. It contains millions of structures called the nephron. Nephron are the functional unit of the kidney. Some of the kidney diseases are kidney stone and renal failure. The size of our kidney is 4 to 5 inches and the size is of our fist. Thank you.
प्रगतिशील र व्यावहारिक शिक्षण पद्धतिको सकारात्मक असर जोन डेवी स्कुलका विद्यार्थीमा सहजै देख्न सकिन्थ्यो।
Today I'll be talking about kidney and its functions. These are the two kidneys. This is the ureters, this is the bladder, and this is the urethra. Kidney contains millions of nephrons which help the kidney to filterize blood. Kidney, with the help of nephrons, the blood which is in the kidney gets filterized and goes back to the blood vessels. But which the things which remain, the dirty things, with the help of ureters, it goes to the bladder. And when it reaches 250 ml, you have the urge to go to the washroom. And the max the bladder can hold is 500. And some kidney diseases are kidney stones and renal failure. Thank you.
विद्यार्थीलाई जोन डेवी स्कुलले कसरी प्रगतिशील जीवनोपयोगी शिक्षा प्रदान गरिरहेको छ भन्ने विषयमा विभिन्न विषयका शिक्षक शिक्षिकाहरूको यस्तो धारणा छ।
हाम्रो एक्चुली जोन ड्युईमा चाहिँ के हो भने हामीले चलाइरहेको मेथड चाहिँ एउटा अमेरिकामा फेमस भएको मेथड, प्रोग्रेसिभ मेथड भन्छौँ हामी यसलाई। अनि यो प्रोग्रेसिभ मेथडमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई आफै हुन दिने, बच्चाहरूभित्रमा उनीहरूमा नै भएको क्वालिटिजहरूलाई हामीले निकाल्न चाहिँ एक्टिभेटर्स, फेसिलिटेटर्सको काम गरेर चाहिँ उनीहरूमा भएको नै स्पेसियालिटीहरू निकालेर चाहिँ उनीहरूलाई पढाउँदै अगाडि लाने। अफकोर्स उनीहरूको आफ्नो एज लेभल त्यो सब अनुसार हामीले सिस्टम छ हाम्रो, हामी फलो गर्छौँ। अनि अहिले चाहिँ हाम्रो यो प्रोजेक्ट बेस्ड लर्निङ PBL चाहिँ हामीले त्यसमा धेरै नै अहिले फोकस गरेर एकदम प्रपर सिस्टमेटिक तरिकाले त्यसलाई प्लान गरिरहेछौँ।
प्र्याक्टिकली गर्दाखेरि जे पनि कुरा बच्चाहरूले राम्रोसँग, धेरै राम्रोसँग बुझ्न सकेको हुन्छ होइन। अब पहिला हाम्रो टाइममा पढ्दाखेरि चाहिँ एकदम ट्रेडिसनल वेमा पढ्नु पर्थ्यो होइन, बुकमा जे लेखेछ त्यही हिसाबले पढेर त्यही हिसाबले बुझ्ने थियो, अनि ब्ल्याक बोर्डमा लेखेर त्यसरी बुझाउँथ्यो होइन। अहिले चाहिँ हामीले PBL भन्ने प्रोजेक्ट बेस्ड लर्निङ हुन्छ। Any topic we teach through activities, activity based learning हामीले गराउँछौँ, अनि जसले गर्दा बच्चाले धेरै राम्रोसँग बुझ्न सक्छ। इभन विक बच्चाहरूले पनि त्यसलाई बुझ्न सकेको हुन्छ।
यो चाहिँ तपाईँको पहिला जुन कन्फ्युसियस र एरिस्टोटलको बेलादेखि नै चलिआएको प्रथा हो, तर अहिले चाहिँ यसलाई अलिकति हामीले सिस्टमेटाइज गरेर चाहिँ PBL भनेर नामाकरण दिएर अनि हामीले अब यो स्कुलमा चाहिँ अब यो अब आउने वर्षदेखि चाहिँ लागू गर्न लागेको छौँ। अनि यो PBL भनेको अर्थात् तपाईँको हामीले के गर्न खोजिरहेको छौँ भने अब एजुकेसन भनेको जस्ट एकाडेमिकली बुकिस खालि हुनु भएन, जस्ट त्यसको ओभरअल डेभलपमेन्ट बच्चामा देखाउनुको लागि चाहिँ this PBL is a kind of methodology जसले चाहिँ बच्चाको पूर्ण रूपमा चाहिँ एउटा हुन्छ नि तपाईँको एउटा पूर्ण आकार दिनुलाई बच्चाको त्यसकोमा सहयोग गर्नेछ। अहिलेको सिस्टम पनि भन्नुपर्दा हाम्रो खास PBL सिस्टमै हो, तर यसलाई अब हाम्रो यो नयाँ नववर्षदेखि चाहिँ हामीले अझै यसलाई सिस्टमेटिक तरिकाले लाने।
स्कुलको भावी योजना एवं इज्मासँगको दीर्घकालीन सहकार्यको सन्दर्भमा प्रिन्सिपल कुमार थापाको यस्तो भनाइ छ।
जुन किसिमले एकदम तयारीका साथ बच्चामा साँच्चीकै एउटा ट्रान्सफर्मेसनल एक्सपिरियन्स भन्छ नि, त्यस्तो दिने किसिमको काम देख्दा चाहिँ म एकदमै सकारात्मक छु उहाँहरूप्रति। र धेरै चान्स छ हामी एकदमै लामो समयसम्म इज्मासँग सहकार्य गर्छौँ भन्ने।
यस्ता कार्यक्रम जोन डेबे र इज्माले मात्र होइन, हरेक स्कुलले आयोजना गर्नुपर्ने देखिन्छ, किनकि किताबी ज्ञानले मात्रै विद्यार्थीलाई दैनिकी सुहाउँदो शिक्षा प्रदान गर्न सम्भव छैन। भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।